सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
मन्त्रीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ मन्त्री भएर काम गर्न लागेको धेरै भइसक्यो। गएको आर्थिक वर्षमा हजुर मन्त्रालयमै हुन्थ्यो, बजेट योजना कार्यक्रम लगायत सबै कुराहरू थियो उर्जा,जलस्रोत तथा सिंचाई मन्त्रालयलाई। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो मन्त्रीज्यू भनिदिनुहोस् न।
धन्यवाद छ। र साँच्चीकै एक वर्ष नै पुग्यो म चाहिँ यो मन्त्रालय चाहिँ सम्हाल्दै गरेको। र जति जो चाहिँ लुम्बिनी प्रदेश सरकारले गर्न पर्ने र यो उर्जा,जलस्रोत तथा सिंचाई मन्त्रालयले चाहिँ गर्न पर्ने काम चाहिँ एकदमै चाहिँ सराहनीय काम गरेको छ। मलाई लाग्छ चाहिँ हाम्रो लुम्बिनी प्रदेश सरकारभित्र पनि एउटा चाहिँ दोस्रो रूपमा चाहिँ यो ऊर्जा मन्त्रालय प्रगति गरेको छ होइन। 66.28 को चाहिँ प्रगति चाहिँ गरेको छ है। त्यस कारणले गर्दाखेरि साँच्चीकै जनताको बिचमा जाँदै गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ जो चाहिँ एउटा सिँचाइको कुरा छ र जनतालाई पुग्ने टेवाका साथ अगाडि यो सिँचाइ मन्त्रालय बढेको छ। र जुन चाहिँ यो एउटा जनताको आवश्यकताको अनुसारको चाहिँ अहिले यो मन्त्रालय चाहिँ उपलब्धि हासिल गरेको छ। मलाई लाग्छ जो चाहिँ जनतामा अझै सिँचाइको अभाव चाहिँ कमै छ, अब बाँकी धेरै चाहिँ सिँचाइका कुराहरू चाहिँ पुर्याइसकेको छ मलाई लाग्छ।
अब यो आर्थिक वर्षमा यस मन्त्रालयलाई प्रदेश सरकारबाट कति बजेट विनियोजन भएको छ? गएको आर्थिक वर्षभन्दा कम भन्ने कुरा सुनियो होइन, किन कम भयो त?
हजुर,
अब यति थोरै बजेटबाट सबै कामहरू गर्न सकिएला नसकिएला, के छ मन्त्रीज्यू? सबैका कुराहरू सम्बोधन गर्न, मागहरू सम्बोधन गर्न सकिन्छ यो बजेटले?
यस्तो हो, अब सकिन्छ सकिँदैन भने पनि जति भए पनि हामी त पुर्याउन चाहिँ सकिँदैनौँ र सबैको चाहिँ इच्छा चाहनालाई पनि हामीले प्राप्त गर्न सक्दैनौँ र आवश्यकताको खण्डमा चाहिँ धेरै र थोरै भन्ने कुरा चाहिँ हुँदैन। आवश्यक परेको कुरालाई पनि सानो चिजले पनि ठुलो काम गरेको हुन्छ। जस्तै अब एकदमै यो सिँचाइ भनेपछि त अब जनतासँग जोडिएको चाहिँ कुरा हो र जनतालाई धेरै ठुलो चाहिँ चाहिएको छैन। जनता सानो योजनाको चाहिँ सानो हामी चाहिँ अरबौँका कुरा गर्छौँ, करोडौँका कुरा गर्छौँ, तर जनता हजारौँ र लाखौँमा छ कि जनताले आवश्यकता कस्तो छ भने तपाईँको 50,000को चाहिँ सानो कुलो नहर बनाइदिने हो भने थुप्रो बिघाको चाहिँ जमिनहरू सिँचाइ गर्छ। जस्तै हामी ठुल्ठुला भवन निर्माण होइन, ठुल्ठुला चाहिँ त्यस्ता खालका कुराहरूलाई मात्रै हामी विकासको कुरा चाहिँ हेर्दैनौँ। साँच्चीकै जनतालाई भिज्ने र भिजाउने र जनतालाई आवश्यक परेको भनेको नै 5 लाखको 6 लाखको जनताले यस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ मान्छेले 4 लाख 5 लाख किन चाहिँ मागेर चाहिँ योजना माग्न आउनुहुन्छ भनेर धेरैले क्वेसन गर्नुहुन्थ्यो कि। मैले चाहिँ पटक पटक पनि म चाहिँ सरकारसँग आग्रह के थियो भन्नुहुन्छ भने जस्तै सरकारले चाहिँ 5 लाखदेखि तलका चाहिँ योजनाहरू माग नलिउने भन्ने कुरा पनि थियो। तर मैले सरकारसँग आफै पनि म क्याबिनेटमा रहँदै गर्दाखेरि पनि म चाहिँ जनताको चाहिँ योजना निर्माणको लागि चाहिँ मैले जिम्मेवारी पाएको छु। तर साँच्चीकै जनताले चाहिएको ठुलो छैन, जनतालाई चाहिँ 5 लाखको आवश्यकताले थुप्रो चाहिँ जग्गा जमिनहरू चाहिँ कृषियोग्य कामहरूलाई चाहिँ अगाडि बढाउन सक्छ भने तपाईँले 5 लाख दिने ठाउँमा चाहिँ पाइँदैन भन्नु र 20 लाख दिएर त्यसलाई आवश्यकता छैन भनेपछि दिनु औचित्य हुँदैन। त्यस कारणले गर्दाखेरि साना चिजले पनि धेरै ठुलो कामहरू चाहिँ अगाडि बढाउन सक्छ र जनतालाई आवश्यकता परेका कुराहरू चाहिँ सिँचाइ मन्त्रालयले चाहिँ गर्दै आछ र आगामी दिन पनि गर्नेछ। र गत वर्षको चाहिँ योजनाभन्दा बजेटभन्दा अहिले कम आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ सिँचाइको कामहरू चाहिँ यो मन्त्रालयले गरेको छ। र
मन्त्रीज्यू, हजुरले भन्नुभयो साना साना मागहरू होइन, इच्छा आकांक्षाहरू जाहेर गर्नुहुन्छ प्रदेशवासी जनसमुदायले भनेर टुक्री योजनाको कुरा गर्नुभयो हजुरले। त यो टुक्री योजनाले गर्दा काम गर्न धेरै गाह्रो भएको छ, तपाईँले फेरि प्राथमिकता टुक्री योजनालाई दिनुभएको छ, किन मन्त्रीज्यू?
होइन, यो त कस्तो हुन्छ भने यो मन्त्रालयगत अनुसार हुन्छ। जस्तै टुक्रे अब भनिहालेँ मैले त नितान्तै किसानको चाहिँ मन्त्रालय हो यो, होइन? जस्तै चाहिँ यो कुरा सबै मन्त्रालयमा लागू हुन्छ हुनुपर्छ भन्ने मेरो मान्यता होइन। मन्त्रालयगत अनुसार र विषयगत अनुसार चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यो कुरा टुक्रे योजना यो सानो 5 लाख 10 लाखले भौतिक निर्माण चाहिँ सम्पन्न हुँदैन, होइन, भवन सम्पन्न हुँदैन। तर मेरो मन्त्रालयको हकमा यो चाहिँ जायज छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो।
उर्जा,जलस्रोत तथा सिंचाई मन्त्रालय भनिएको छ, जलस्रोत सिँचाइतिर मात्रै ध्यान गयो यो मन्त्रालयको, ऊर्जातिर गएन भन्ने जनगुनासो धेरै छ मन्त्रीज्यू, के भन्नुहुन्छ?
गुनासो त्यो एकदमै जनताको गुनासो जायज, म त्यो मनन पनि गर्छु, किनकि म एक वर्ष मन्त्रालय सम्हाल्दै गर्दाखेरि पनि मैले पनि अनुभव गरेको र म चाहिँ आफै पनि अनुगमनतिर चाहिँ म लाग्दै गर्दाखेरि चाहिँ त्यो प्राथमिकता नदिएको कुरा होइन। म साँच्चैकै मन्त्रालयमा चाहिँ यहाँ चाहिँ अनुगमन गर्दै गर्दा यहाँ हेर्दै गर्दाखेरि चाहिँ मैले कस्तो अनुभव पाएँ भन्नुहुन्छ भने, जस्तै यो हाम्रो चाहिँ राजधानी नजिकै छ, हाम्रो यो राप्ती गाउँपालिकाको 9 नम्बर वडामा अझै पनि चाहिँ बत्ती गएको छैन, होइन? त्यस कारणले गर्दाखेरि म त्यो ठाउँमा आफै पुग्दाखेरि चाहिँ म यहाँ चाहिँ कार्यालय प्रमुख लगायत सबै यहाँ कर्मचारी साथीहरूलाई चाहिँ क्वेसन गर्दाखेरि चाहिँ होइन छ बत्ती भन्ने खालको गरिसकेपछि चाहिँ मैले चाहिँ के भने भन्नुहुन्छ भने अब सबै आकाल विद्युतसँग पनि समन्वय गर्दाखेरि कुरा के भयो भन्नुहुन्छ भने सबै चाहिँ माथिबाट चाहिँ टेन्डर प्रक्रियाहरू चाहिँ अगाडि बढिसकेको होइन सङ्घबाट। र अब यो चाहिँ यो ऊर्जा मन्त्रालयबाट एउटा समन्वय गर्ने भनेको सामान्य चाहिँ रेखदेख दुई चारवटा चाहिँ पोल नपुगेको खण्डमा तपाईँको चाहिँ अब टुक्की बालिराखेको ठाउँमा चाहिँ सोलर चाहिँ प्रयोग गर्ने, अनि त्यसपछि स्कुलहरूमा चाहिँ अब गर्मीको कारणले गर्दाखेरि विद्यार्थीहरू र लगायत स्वास्थ्य चौकीहरूमा पनि बत्ती जाँदै गर्दाखेरि चाहिँ सोलर ब्याकअपका कुराहरू छन्। यी महत्त्व कुराहरू चाहिँ कार्यालयले चाहिँ गर्दै गरेको छ र यो मन्त्रालयले गरेको छ र महत्त्व दिएको होइन, दिएको छ। तर पनि ऊर्जा मन्त्रालय जनताको बुझाइ के छ भन्नुहुन्छ भने ऊर्जा भन्दा समग्र चाहिँ ऊर्जा विद्युतीकरण चाहिँ मन्त्रालयले हेर्छ भन्ने छ, त्यो होइन। किन भन्नुहुन्छ भने म अघि पनि हजुरलाई भने जस्तै अब डिप बोरिङ गाड्दै गर्दाखेरि त बिचमा हुन्छ, गाड्नु पर्ने हुन्छ, त्यसमा चाहिँ दुईटा पोल र एउटा ट्रान्समिटरको कारणले गर्दाखेरि त्यो डिप बोरिङ सञ्चालनमा ल्याउनको लागि चाहिँ त्यसरी चाहिँ जोडिएको कुरा हो। र नपुगेको खण्डमा जनतासँग पनि हामी चाहिँ प्रत्येक गाउँ गाउँमा चाहिँ हामीले चाहिँ पुर्याइराखेका छौँ। हाम्रो यो दाङकै विषयमा जोड्दै गर्दाखेरि पनि राजपुर गाउँपालिकामा चाहिँ अझ पनि चाहिँ बत्ती बाटोघाटो छैन र म मन्त्री भइसकेपछि पनि म चाहिँ अहिले गएर चाहिँ थुप्रो योजनाहरू परेका छन्, त्यहाँ राजपुर गाउँपालिकाका जनताहरू खुसी नै हुनुहुन्छ। सामान्य कुराहरू चाहिँ समन्वय गर्ने हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा कुरा महत्त्वपूर्ण मैले अघि नै भने सानो कुराले ठुलो चाहिँ खुसी नै हुनुहुन्छ होइन जनताहरू। र यति जनताले बुझिदिनुहोस् कि समन्वय मैले विद्युतसँग गरिरहेको छु र गरेको खण्डमा चाहिँ त्यो ठाउँमा चाहिँ पूर्ति भइरहेको छ र समग्र चाहिँ यहाँ विद्युतीकरण हेर्ने कुराहरू चाहिँ यो मन्त्रालयबाट चाहिँ हुँदैन, एउटा समन्वय मात्रै गर्ने हो। आवश्यक परेको खण्डमा विद्युतसँग समन्वय गरेर म जनताका पुऱ्याएकै छु।
उर्जा,जलस्रोत सिँचाइ सम्बन्धी काम सङ्घले पनि गर्छ, तपाईँहरूले पनि र स्थानीय सरकारले पनि गरिरहेछ। यो प्रश्न त पहिले पनि हजुरलाई मैले सोधेको थिएँ, यो डुप्लिकेसन भयो ट्रिप्लिकेसन भयो भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। अब कसैले पाउँछ कसैले पाउँदैन भन्ने कुराहरू छ, कसरी मिलाउन सकिन्छ यो कुरालाई?
अब यस्तो हो,
यस्तो नहोस् भन्नको लागि के गर्नुपर्छ, के मान्नु भएको छ मन्त्रीज्यू?
अब यस्तो नहोस् भन्नको लागि त म फिल्ड पठाएको छु, किनकि फिल्डमा तपाईँहरू चाहिँ डुप्लिकेसन आउनुको कारण के हो भन्नुहुन्छ भने जति पनि हामी कार्यरत छौँ या मन्त्रालयगतमा या चाहिँ हामी यो सरकारमा कार्यरत छौँ, कर्मचारी लगायत हामी चाहिँ सबै हामी फिल्ड जानु चाहिँ आवश्यकता छ। फिल्ड नगएकै कारणले गर्दाखेरि डुप्लिकेसन छ। किन भन्नुहुन्छ भने नजाँदाखेरि त कति त व्यक्तिकै कुराले गर्दाखेरि फल्ना ठाउँमा यसो योजना छ, फल्ना ठाउँमा यो आवश्यकता छ भन्ने खालको एउटा गलत ढङ्गले जाँदै गर्दाखेरि डुप्लिकेसन परेको हो। मैले के गरेको छु भने हरेक कुरामा तपाईँहरू चाहिँ फिल्ड जानुहोस्, त्यो उचित छ कि छैन, त्यो कार्यान्वयन गर्न लायकको छ कि छैन, सरकारले लगानी गरेर चाहिँ फाइदा हुने, जनतासम्म पुग्ने, जनतालाई ल है सरकारले हामीले दियो भन्ने खालको चाहिँ त्यो योजना छ कि छैन। सबैभन्दा ठुलो कुरा फिल्डमा गएर तपाईँहरू त्यो आकलन गरेको बापत मात्रै तपाईँले त्यो ठाउँमा चाहिँ सरकारको पैसा लगानी गर्नुहोस् भनेर म सबैले यो खालको चाहिँ निर्देशन दिएको छु। त्यसरी पनि अब एक खालको चाहिँ डुप्लिकेसन चाहिँ नपर्ने खालको चाहिँ व्यवहार चाहिँ यो मन्त्रालयमा छ भनौँ न।
तपाईँहरूको मातहतको निकाय परगन्ना तथा बड्कावत सिँचाइ व्यवस्थापन कार्यालय र बाणगङ्गा सिँचाइ व्यवस्थापन कार्यालय होइन, त्यहाँ कसरी काम भइरहेको छ, प्रगति उपलब्धि के भइरहेको छ मन्त्रीज्यू, जानकारी के छ हजुरलाई गराइदिनुहोस् न।
हजुर हजुर हजुर। ए यस्तो छ, प्रगति त अब धेरै नै भएको छ, सङ्घले पनि समन्वय गरेको छ होइन, र प्रदेशले पनि गरेको छ र थुप्रो त्यो बर्खापत्र चाहिँ बाणगङ्गा पनि अब एकदम राम्रो चाहिँ काम सञ्चालन त्यहाँ थुप्रो जनताहरूले पुग्ने खालको चाहिँ अब सिँचाइहरू गरिरहेको छ, आवश्यकता अनुसार गरिरहेको छ। त्यो कुरामा चाहिँ राम्रो चाहिँ लुम्बिनी प्रदेशभित्रका जनताका चाहिँ त्यो भेगलाई चाहिँ पुग्ने गरी सिँचाइ पुग्ने गरी र त्यो ठाउँलाई आवश्यकता पर्ने गरी चाहिँ एकदमै राम्रो काम गरिरहेको छ।
मागहरू धेरै आउँछन् मन्त्रीज्यू हजुर सामु होइन, प्रदेशवासीका मागहरू के कस्ता रहेका छन् र माग आएको खण्डमा कसरी सम्बोधन गरिरहेको अवस्था हो मन्त्रालयले, प्रदेश सरकारले?
यस्तो एकदमै राम्रो क्वेसन गर्नुभयो। किन भन्नुहुन्छ भने मैले अघि नै पनि भनिहालेँ, सबैभन्दा कुरो चाहिँ प्राथमिकता केलाई दिने सरकारले भन्ने कुरामा चाहिँ एउटा आकलन हुन्छ र प्राथमिकता भन्दै गर्दाखेरि पनि कस्तो खालको प्राथमिकता हो त, त्यो प्राथमिकताले जनता खुसी छ कि छैन, जनता सन्तुष्टि छ कि छैन, जनता सन्तुष्टि हुँदै गर्दाखेरि सरकार पनि त्यो कुरामा सन्तुष्टि छ कि छैन, दुई पक्ष नै सन्तुष्टि हुन पर्यो नि। सरकारले लगानी गरेको कुरामा जनता खुसी छैन भने त्यो सरकार पनि खुसी भएन, सरकारको लगानी चाहिँ त्यति चाहिँ उपलब्धिमूलक भएन। दुई पक्ष नै हामी चाहिँ साँच्चीकै जनतालाई दिएको कुरा आफूलाई गर्व लाग्छ कि म अब एक वर्ष चाहिँ गर्दै गर्दाखेरि अहिले मैले बजेट चाहिँ बार्ने अवसर पाइँदै गर्दाखेरि मलाई चाहिँ एकदमै खुसी कस्तो छ भन्नुहुन्छ भने जुन चाहिँ प्राथमिकताको हिसाबले चाहिँ सरकारले तोकिएको कुरामा चाहिँ जनता असन्तुष्टि हुन सक्छ, तर जो चाहिँ मन्त्रालयमा प्राथमिकता राखेको कुरालाई चाहिँ जनता खुसी छ भने त्यसरी निर्णय गरेर मन्त्रालय जान पर्छ भन्ने चाहिँ मेरो धारणा हो। र चाहिँ प्राथमिकता जनताको के छ भने म अघि नै पनि भनिहालेँ, सानो जनतालाई ठुलो चाहिँ जनतालाई चाहिँ चाहिँदैन, सानै चाहिएको छ जनतालाई, के ठुलो चाहिने भनेको चाहिँ त्यो अब अलिकति फरक ढार हुन्छ, फेरि त्यो प्राथमिकताभित्र पर्दैन र आवश्यकता सरकारले लगानी गरेको खण्डमा त्यो कुरा चाहिँ न सरकारलाई फाइदा हुन्छ न चाहिँ जनतालाई फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि सानो कुराले नै जनता एकदमै खुसी पार्ने भनेको चाहिँ मसिनो योजना मेरो मन्त्रालयमा मैले भन्न चाहन्छु भनिहालेँ, सानो स्यालो ट्युबवेल 5 बिघालाई चाहिँ सिँचाइ गर्छ, डिप बोरिङ अलिकति ठुलो प्राथमिकता हिसाबले त बिघौँ चाहिँ 60 बिघाभन्दा माथि चाहिँ डिप बोरिङले चाहिँ काम गर्छ, तर सरकारले को आवश्यकता र बजेटको कारणले गर्दाखेरि त्यति उपलब्ध गराउन सकिएन यो वर्ष।
मन्त्रीज्यू, सोर्स फोर्सको आधारमा, भन्सुरको आधारमा, पहुँचको आधारमा योजनाहरू पारिन्छन्, हजुरलाई थाहा छ होइन। तपाईँ पनि कुनै जिल्लाबाट आउनु भएको छ, यहाँ मन्त्री बन्नु भएको छ।
हजुर
अब प्रदेश सरकारमा यस्तै देखिएको छ, जो मन्त्री जुन जिल्लाबाट आयो त्यो जिल्लालाई मात्रै गर्ने, अन्य जिल्लालाई नगर्ने। यो मागको आधारमा योजनाहरू पारिनुपर्छ कि आवश्यकताको आधारमा, के मान्नुभयो तपाईँले? हुन त आवश्यकताको हो, तर यहाँ मागकै आधारमा, पहुँचको आधारमा चाहिँ योजनाहरू पारिन्छन्, कामहरू भइरहेछ, विकासहरू भइरहेछ भन्ने गुनासो पनि छ धेरै जनताको।
छ, एकदमै राम्रो क्वेसन गर्नुभयो। आवश्यकता अनुसार नै हामीले चाहिँ बजेट निर्माण गर्ने हो।
र साँच्चीकै किसानको चाहिँ माग कस्तो खालको छ त त्यो आधारमा मूल्याङ्कन गर्ने हो। किनकि हामीलाई थाहा हुन्छ नि त कस्तो कस्तो प्रकारको साथीहरूले चाहिँ बजेट माग्न आउनु भएको हुन्छ। जनताको प्राथमिकता र जनताको चाहिँ आवश्यकता अनुसार नै हामीले चाहिँ बजेट निर्माण गर्ने हो र त्यो बजेट चाहिँ जनताको चाहिँ बनाउने हो। जस्तै पहुँचको हिसाबको कुरा ल्याउनु भयो, पहुँचको हिसाबमा कुरा अहिले मैले यो मन्त्रालयमा कुनै पनि पहुँचको हिसाबले चाहिँ बाँडिएको छैन। किन भन्नुहुन्छ भने सबै रातो किताबमा हेर्नुहोला, एकदमै किसानले मागेको र 12वटै जिल्लामा चाहिँ आवश्यक परेको खण्डमा र एकदमै महत्त्वपूर्ण योजनाहरू मात्रै चाहिँ समावेश गरिएको छ बजेटको आधारमा। त्यस कारणले गर्दाखेरि म गर्वका साथ भन्न चाहन्छु, पहुँचको रूपमा चाहिँ मैले चाहिँ बजेट निर्माण गरेको छैन। जनताको आधारमा, जनताको मागको हिसाबले मैले चाहिँ अहिले यो उर्जा,जलस्रोत तथा सिंचाई मन्त्रालयबाट चाहिँ हामी चाहिँ बजेट चाहिँ निर्माण गरेका छौँ।
मन्त्रीज्यू, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनु पर्ला होइन? लापरवाही, यो अल्पत्र योजनाहरू पार्ने जस्ता क्रियाकलापहरू पनि हामीले पाइरहेका छौँ, हजुरलाई थाहा छ होइन? के मान्नु भएको छ हजुरले?
यस्तो हो, अब कस्तो भन्नुहुन्छ भने यो विषयमा चाहिँ हजुर
र फेरि म जोडिहालेँ, प्रदेश सरकारले फेरि 7 लाख 8 लाख भन्दा माथिको योजनाहरू प्रतिस्पर्धा मार्फत गर्नुपर्ने, निर्माण व्यवसाय मार्फत गर्नुपर्ने भन्ने जस्तो कुरा पनि ल्याएको छ। गएको आर्थिक वर्षमा यही थियो, अहिले के छ हजुरले जानकारी गराउनुहोला होइन?
यस्तो छ अहिले चाहिँ
उपभोक्ता समिति मार्फत गुणस्तरीय काम नभएर निर्माण व्यवसाय मार्फत गर्नुपर्ने हो के हो खास?
यस्तो एकदमै राम्रो क्वेसन, हामीले सबैले लागेको कुरा। खासमा चाहिँ उपभोक्ता समितिले नराम्रो चाहिँ काम गरेर चाहिँ कोटे लगायत चाहिँ टेन्डर प्रक्रिया चाहिँ अगाडि बढाएको चाहिँ होइन। साँच्चीकै भन्नु छ भने सबैभन्दा राम्रो काम चाहिँ उपभोक्ता समिति नै गरेको छ, किनकि त्यहाँ चाहिँ जनशक्ति पनि समावेश हुने भयो र जति चाहिँ सरकारको पैसा हो त्यो अनुसार चाहिँ लगानी हुने कुरा हो। र टेन्डर प्रक्रिया कस्तो भइदियो भन्नुहुन्छ भने अब सबैमा चाहिँ दुई पक्षीय हुन्छ, दुई गुणे हुन्छ होइन। त्यस कारणले गर्दा अलिकति यो विधि रोक्नको लागि जस्तै भनौँ न, एउटा साँच्चीकै पाउने किसान र नपाउने किसान पनि अब दुई खालको चाहिँ देखावटी र नदेखावटी खालको चाहिँ भावनाले चाहिँ एउटा चाहिँ सरकारभित्र चाहिँ को लगानीलाई चाहिँ एउटा व्यथिति ढङ्गले चाहिँ काम गर्ने साथीहरूले चाहिँ गरेको खण्डमा चाहिँ यसलाई चाहिँ अहिले चाहिँ रोकिनुपर्छ, यो विधि रोकिनुपर्छ भनेर चाहिँ सरकारले निर्णय गरेको हो। र साँच्चीकै भन्ने हो भने यो विधि रोक्दै गर्दाखेरि सरकारलाई फाइदा पनि भयो। किन भन्नुहुन्छ भने जो खालको सरकारले निर्णय गरेका कुरालाई चाहिँ त्यो एउटा हदमा जनतासँग त पुग्न त सकेन, जनतासँग अलिकति कटेर अगाडि बढ्ने कुरा त नै रह्यो, तर पनि एउटा नराम्रो विधि थियो, त्यो विधि रोक्नको लागि चाहिँ जायज निर्णय सरकारले लिएको हो होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के छ भन्नुहुन्छ भने गत वर्ष चाहिँ 5 लाखदेखि चाहिँ माथिका टेन्डर, अरू चाहिँ उपभोक्ता समिति भन्ने थियो, अहिले चाहिँ 10 लाखसम्मको भन्ने छ, त्योभन्दा माथि चाहिँ टेन्डर प्रक्रिया भन्ने चाहिँ
महत्त्वाकांक्षी बजेट तपाईँहरूले ल्याउनुहुन्छ होइन, सबैलाई सम्बोधन गर्नको लागि मन्त्रीज्यू, र लास्टमा तपाईँको चाहिँ प्रदेश घाटामा जान्छ। अहिले पनि त्यस्तै हुन्छ।
त्यस्तो त बिल्कुलै होइन होइन। कसैले घाटामा ल्याउन, घाटामा पार्नको लागि कसैको त्यो त हुँदैन। तर मैले चाहिँ मेरो बुझाइमा के छ भन्नुहुन्छ भने सरकारले जे भए पनि आफ्नो चाहिँ एउटा चाहिँ सरकारको निर्णय र सरकारलाई चाहिँ फाइदामै ल्याउनकै लागि नै हामीले चाहिँ निर्णय लिने र सरकारले निर्णय लिने कुरा हो होइन। र एउटा चाहिँ मलाई लाग्छ सरकारले लगानी गर्ने कस्तो खालको ठाउँमा चाहिँ, किनकि सरकारको पराय चाहिँ देखिने खालको चाहिँ जो चाहिँ सरकारलाई पनि चाहिँ फाइदा हुने खालमा चाहिँ योजनाहरू समावेश नभएकै कारणले गर्दाखेरि सरकार अब घाटामा देखिने या घाटामा हुने कुरा। जस्तै चाहिँ अहिले चाहिँ मैले चाहिँ थोरै चाहिँ जोड्न चाहेँ, अब कृषिलाई प्राथमिकता भन्दै गर्दाखेरि अब सिँचाइ नभएर त कृषि चाहिँ प्राथमिकता हुँदैन, किनकि जनताले त एउटा चाहिँ बिउ बिजन नभएर चाहिँ कृषि त नगरेर बस्नु भएको होइन। सिँचाइ नभएर चाहिँ कृषि चाहिँ चालु भएको छैन। त्यही भएर कृषि सिँचाइ नै आवश्यकता छ कृषिको लागि भन्ने हिसाबले। जस्तै अब हामी कृषि प्राथमिकता भन्दै गरेका छौँ, तर कृषिमा हामी चाहिँ बजेट लगानी गरेनौँ भने त त्यहाँबाट हामी त उपलब्ध हासिल गर्न सकेनौँ नि त। भौतिकले त हामी त रिटर्न दिँदैन नि त। जहाँ चाहिँ सरकारले लगानी गर्छ त्यहाँबाट चाहिँ राजस्वको रूपमा चाहिँ सरकारलाई पनि थोरै भए पनि चाहिँ आओस् भन्ने ठाउँमा हामी लगानी गऱ्यौँ भने निश्चित रूपमा पनि सरकार चाहिँ नाफामा जान्छ। यो कुरा चाहिँ हामी सरकारले सोचेर नै गर्यो र घाटा भन्ने कुरा त अब गर्दै गर्दै जाँदाखेरि चाहिँ घाटा नाफाको कुरा चाहिँ अब हुन्छ होइन। तर पनि मलाई लाग्छ यो लुम्बिनी प्रदेश सरकारले त्यति घाटा गर्ने हिसाबले चाहिँ बजेट चाहिँ निर्माण गरेको छैन। एउटा चाहिँ लुम्बिनी सरकारले अगाडि बढाउनको लागि तपाईँ हामी सबैको आवश्यकतालाई बुझ्ने गरी र अझ राम्रो सुन्दर बनाउनको लागि जनताको बिचमा राम्रो काम गरेर देखाएको छ, थुप्रो उपलब्धिहरू चाहिँ गरेको छ होइन। त्यस कारणले गर्दाखेरि जहिले पनि
उपलब्धि गर्दा गर्दै पनि प्रदेश सरकारको काम भएन, खारिज गर्नुपर्छ भनेर आवाजहरू किन उठ्छन् त मन्त्रीज्यू?
यस्तो मैले भने आफ्नो विचार हो, त्यो आफ्नो धारणा हो, कसैले कसैलाई पनि अब चित्त बुझाउन सकिँदैन, 100मा 100 कसैले पनि गर्न सक्दैन। तर यो सरकारले चाहिँ गरेको छ है। धेरै गत वर्ष गतका सरकारहरू चाहिँ हुँदै गर्दाखेरि चाहिँ त्यति थिएन, तर यो सरकार हुँदै गर्दाखेरि धेरै थुप्रो उपलब्धि गरेको छ है। तब हामी गरेको छ। म तपाईँहरूले आफै पनि न्युजहरू चाहिँ बनाउने हुनुहुन्छ, उहाँ तपाईँहरूले नि न्युजका कुराहरू चाहिँ पढिराख्नुहुन्छ, बनाइराख्नुहुन्छ होइन। के कस्तो छ भनेको लुम्बिनी प्रदेशको बारेमा तपाईँहरूले नै बुझिराख्नु भएको छ, हामीले चाहिँ भनिराख्नुपर्छ मलाई लाग्दैन। तर आगामी दिनभन्दा सरकारले धेरै राम्रोहरू काम गरेको छ। सबै मन्त्रालय चाहिँ आफ्नो चाहिँ ठाउँबाट चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर चाहिँ अहिले चाहिँ लुम्बिनी प्रदेश सरकारलाई चाहिँ उचाइमा पुग्ने अझ लक्ष्यमा राखेर अगाडि बढेको छ, राम्रो उपलब्धि गरेको।
अब दुईटा प्रश्न मात्रै सोधे मन्त्रीज्यू हजुरलाई मैले। तपाईँहरू जनप्रतिनिधि, जनताबाट चुनिएर आउनु भएको छ, तपाईँहरूको अधिकार के, दायित्व होइन, जिम्मेवारी के र कर्मचारीको के भन्ने त पक्कै संविधानले होइन, प्रदेश सरकारको नियम ऐनले सबै भनेकै छ होला होइन। तर यो धेरै जनप्रतिनिधिलाई थाहा हुँदैन, हजुरलाई थाहा छ, जसले गर्दा पनि टकराव, मनमुटावका कुराहरू, विवाद हुने गर्छ, जसले गर्दाखेरि विकासमा अवरोध हुन्छ, समृद्धि ल्याउन सकिन्न होइन, मिलाउन सकिन्न, जनतालाई सुखी खुसी बनाउन सकिएको छैन। हजुरलाई थाहा छ, के भन्नुहुन्छ?
यस्तो छ, अब त्यो विषयमा कस्तो छ भन्नुहुन्छ भने हामी पनि जनता, हामी जनप्रतिनिधि पनि जनताकै सेवा गर्नको
कर्मचारीलाई तपाईँहरूले काम गर्न दिनुहुन्न नि त, प्रेसर बढी दिनुहुन्छ तपाईँहरूले, यस्तो गर उस्तो गर भन्नुहुन्छ कर्मचारीलाई, र कर्मचारी तपाईँको चाहिँ गर्न सकेन भनेपछि यहाँबाट चाहिँ छोडेर जान्छ, सरुवा माग्छ।
त्यो अब आफ्नो विचार हो त्यो होइन। मैले सुरुवात गरेँ। जनप्रतिनिधि पनि जनताकै काम गर्नको लागि जनप्रतिनिधि भएर आएको हुन्छ र एउटा चाहिँ राष्ट्र सेवक कर्मचारी साथीहरू पनि जनताकै काम गर्ने हो, तर मात्रै फरक सेक्टर छ। उहाँहरू चाहिँ कर्मचारी सङ्गठनबाट आउनुभएको, हामी चाहिँ राजनीतिक क्षेत्रबाट आएको हो। र सबै कुरा अब यो बिचमा चाहिँ अब कानुनी कुराहरू हुन्छन् होइन। अब कानुनी कुराहरूमा चाहिँ मिल्ने मिलाउने कुराहरूमा चाहिँ अलिकति चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामी एउटै, हाम्रो चाहिँ सेक्टर फरक भयो तापनि काम त हामी जनताकै काम गर्ने हो। र कस्तो भइदिन्छ भनेपछि अब ठ्याक्क उहाँहरूको चाहिँ आफ्नो बुझाइ हुन्छ होइन। कोही आफ्नो बुझाइले चाहिँ हामी राजनीतिक क्षेत्रबाट बुझाउन नसकुला, उहाँहरूले आफ्नो क्षेत्रबाट
हजुरले भन्नुभयो राजनीतिक क्षेत्रबाट आएको, हजुरहरू जनताबाट आएको होइन र मन्त्री?
हो जनताबाट हो त, जनताबाट भन्दा राजनीतिक भनेको राजनीतिक क्षेत्र भनेको चाहिँ राजनीतिक एउटा हाम्रो चाहिँ स्कुलिङ भयो होइन। तर हामी जनता होइन होइन हो, त्यही त जनताले हो, त्यही त भने म त राजनीतिक क्षेत्रबाट र जनताले जिताएर आएका हामी जनप्रतिनिधि हो र उहाँहरू पनि जनताकै काम गर्ने भनेर आउने हो।
कुनै दल पार्टीले तपाईँहरूलाई टिकट दिया होला आफ्नो ठाउँमा छ होइन, तर जिताएको त जनताले हो नि।
तर कतिपय कुराहरू यस्तो कस्तो भइदिन्छ भन्नुहुन्छ भने अब हजुरले भनेको जस्तो अब नमिल्न सक्छ होइन। जो चाहिँ कानुनी रूपमा कुरा तपाईँहरू यसरी जानुपर्छ, यसरी जानुपर्छ, हामी त्यो एउटा निर्देशन दिने कुराहरू हो र निर्देशन मान्ने कि नमान्ने त्यो आफ्नोमा चाहिँ हुने कुरा भयो होइन। कतिपयको कुराले चाहिँ आफूलाई चाहिँ नमन पर्न सक्छ होइन। अब केही विषयहरू त्यो विषयमा त अब कहिले कसो छ, हजुरले यसो गर्नु हामीले यसो गर्छौँ भन्ने कुरा त भइहाल्छ। तर पनि नराम्रो ढङ्गले चाहिँ यो खालको चाहिँ भएको छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। हाम्रो यो सरकारमा र यो हाम्रो लुम्बिनी प्रदेशमा त्यो आफ्नो इच्छा। अब एउटा खालको चाहिँ साथीहरूले चाहिँ आफ्नो परिवार छोडेर कहाँ गएको हुन्छ, कहाँ जाने, परिवारसँग जोडिन खोज्छ होइन, मेरो घर चाहिँ त्यहाँ छ, म घर पाइक हुनपर्छ भने त्यो स्वेच्छा उहाँहरूको आफ्नै इच्छा कर्मचारीहरूको होइन। त्यो विषयमा चाहिँ हामी सँगसँग चाहिँ रहँदैन होइन। उहाँहरू अब बस्न मन लागेको हुनुहुन्छ, मेरो जिम्मेवारी यही हो, म चाहिँ यहाँ खटिनुपर्छ, म राष्ट्रसेवक हो, म जहाँ गए पनि जतिखेर पनि म राष्ट्रको लागि चाहिँ सेवा गर्नको लागि चाहिँ म उपस्थिति छु भने जुनसुकै फिल्डमा खटाए पनि, जुनसुकै प्रदेशमा खटाए पनि, जुनसुकै मन्त्रालयमा खटाए पनि म खटिनुपर्छ भन्ने चाहिँ जिम्मेवारी दायित्व आफ्नो कर्तव्य सम्झ्यो भने ऊ चाहिँ वर्ष वर्ष चाहिँ सरुवा माग्न पर्दैन। आफूमा जिम्मेवारी र मेरो कर्तव्य के हो नबुझ्ने मान्छे नै सरुवा माग्छ भन्ने मेरो चाहिँ धारणा छ है। यो कुरा मतलब प्रष्ट आफ्नो जिम्मेवारीबाट परिचित।
मन्त्रीजी, अब अन्तमा एउटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। सबै मन्त्रालयका कामहरू चुस्त दुरुस्त गराउनको लागि जनशक्ति अति आवश्यक कुरो हो, तर छैन हाम्रो प्रदेशमा। यो कहिलेसम्म पुरा हुन्छ?
अब यस्तो हो, अब पुरा त बिस्तारै संरचना पनि बन्दैछ होइन, त्यस कारणले गर्दाखेरि पनि अब हुँदैछ
प्रदेश सरकार स्थापना भएको यति धेरै वर्ष भइसक्यो, अहिलेसम्म तपाईँहरूले जनशक्ति पूर्ति गर्न सक्नु भएको छैन।
होइन। यस्तो हो, अब जनशक्ति भन्नाले पनि अब थोरैले पनि काम भइरहेको छ होइन। अब किन भइरहेको छ भन्ने कुरा अब त हामीले आफ्नो ठाउँमा सरकार पनि लागिरहेको छ होइन। अब चाहिँ कामकाजहरू जति पनि अब चाहिँ सुचारू भइराखेका छन् र जनशक्तिको हिसाबले गर्दाखेरि अलिकति अभाव त छ नै यो प्रदेशमा, तर पनि गर्नै नसक्ने खालको चाहिँ अभाव चाहिँ छैन होइन, काम चाहिँ भइराखेको छ। र मलाई लाग्छ छिटै नै अब चाहिँ जो चाहिँ जनशक्तिको चाहिँ पूर्ति गर्नुपर्ने त्यो सरकारले गर्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद मन्त्रीज्यू।
ल, धन्यवाद तपाईँहरूलाई पनि। नमस्ते।